आम्मामा, केही भन्नु छ? कैसा लगा? कैसे लगा? ठिक है।
इन्डिया नेपाल 5-0।
हट न छोरो, यहाँबाट फोटो खिचिरहनु भएको।
इन्ट्रो
Hello beautiful beautiful, hello beautiful people, नमस्ते।
ठुलो यता हेर न, ल भन,
हेलो ब्युटिफुल ब्युटिफुल, नमस्ते सबैलाई। आजको नयाँ
भिडियो एन्ड भ्लग भन न।
भिडियो एन्ड भ्लगमा म चाहिँ काट्दैछु।
हात काटी पठाउँला,
छ्या, घामले टल्केर कालो न कालो देख्यो हात त।
हात त होइन अनुहार चाहिँ कालो कालो देखिरहेको थियो।
पहिला कति यस्तो सिलो सिलो काट्नु भन्छ क्या मलाई बिहानखेरको मान्छेले धोनेकोमा
ल के भएको? खै म बेसी दिन जान्छु।
बेसी दिन जानु।
बाटो बाटोमा हिँडे जस्तो फिल भइरहेको।
हजुर।
यस्तोमा हिँड्दाखेरि काठमाडौँतिर बाटो बाटोमा हिँड्दा जस्तो फिल भइरहेको। कस्तो डेन्जर हावा आइरहेको।
So hello beautiful beautiful people, नमस्ते, स्वागत छ तपाईँलाई आजको नयाँ नयाँ भिडियोमा। अनि आज चाहिँ हामी के ठाउँ रे भाउजू, के ठाउँ रे?
3 नम्बर पुल, 3 नम्बर पुल।
3 नम्बर पुल, नम्बर 3 पुल आएका छौँ। यही हो नम्बर 3 पुल हो। यहाँ चाहिँ हामी सानो घुम्ने क्रममा आएका छौँ, नेपाल घुम्ने टुरमा आइपुग्यो। आम्मामा, बाल त तिम्रो त खतरा हुँदैछ त। सही हो, सही हो।
अनि जोडी थियो नि।
ओके, सो हामी उता गएको, अलिकति पानी कम्ती थियो क्या, यो हामी अफ टाइममा आयो नि त। अनि मस्त गफ गऱ्यौँ, दुःख सुखका गफहरू, दाजु भाउजू अनि हमारा मुना। मुना चाहिँ अलिक कम बोली, किन कम्फोर्टेबल लागेन दाइ भाउजू
बोलिहाल्छ।
त्यतिखेर कम बोल्नु नि त
अब त सबैभन्दा धेरै बोल्ने तपाईँ हुनुहुन्छ, हामी तिनजना सुन्ने मात्रै हो।
हो त।
हो भन्ने मात्रै अन्त त।
एउटै कुरालाई होइन पुरै लय मिलाएर अझ म बोल्यो भने भन्नुहुन्छ, आफूले बोले चाहिँ थाहा छैन।
भाती मिलाएर
एउटै कुरालाई पुरै होइन लामो बनाएर भन्नुपर्ने कि।
डिटेलमा 3D मा बन्नु पऱ्यो नि त हौ।
जहिले कराइराख्नु।
अनि त्यही हो, त्यहाँनिर चाहिँ गफहरू गरियो होइन। अनि हामी अलिक मौसममा आएन नि त, यो ठाउँ चाहिँ अलिकति त्यस्तै खालको घुम्ने ठाउँ चाहिँ रहेछ कुराको विचारमा, तर नाउँ चाहिँ त्यो नाउँ चाहिँ यस्तो यस्तो टाइपको क्या, पानी चाहिँ यतापट्टि चाहिँ अलिअलि रहेछ, तर हामी चाहिँ ऊ त्यो पछाडिपट्टि गएको थियौँ, अनि त्यहाँनिर चाहिँ पानी नै थिएन। अनि एउटा चौतारी थियो, त्यहाँनिर मलाई फेरि गफको धुरमा मैले भ्लग गर्ने अथवा भिडियोजहरू बनाउने नै मलाई त्यति कम्फर्टेबल लागेन, किनभने गफ बिग्रिन्थ्यो भनेर। अनि आयौँ, अनि यहाँ खाँदैछौँ, अनि अब खाएर चाहिँ हामी जान्छौँ।
3 नम्बरको चेक भन्नु
3 नम्बरको सेकुवा दामी खाइ सकिन लाग्यो। ओके, माछा पनि दामी छ। हामीले सबै खाइसकेपछि, यहाँ पनि खाइसकेपछि मात्रै निकालेको क्यामेरा। ओके, केही भन्नु छ? कैसा लगा? कैसे लगा? ठिक है, कैसा लगा? बोल्नु नि। अनि तपाईँको आवाज नै सुन्नुहोस् मान्छेहरूले, तपाईँको आवाज पनि सुनौँ, तपाईँको आवाज पनि सुनौँ।
त्यही भन्नुहुन्छ फेरि। के सुन्नु मेरो आवाज
हेलो ब्युटिफुल पिपल भन्नु न।
आउँदैन म भन्न, आउँदैन भन्नु मलाई।
लु, बेबोको त आउँछ होला नि,
खालि बेबो, त्यो बेबोले पनि हेर्ला नि फेरि।
हेरे त खुसी हुन्थेँ म। हिरो नि हो नि ऊ त कहाँ हेर्छ हाम्रो।
राम्रो होइन।
दामी रेस्टुरेन्टको ठ्याक्कै रुफटप रेस्टुरेन्ट रहेछ क्या। अगाडिपट्टि चाहिँ हाइवे टाइप अनि पछाडिपट्टि चाहिँ रुफटप टाइप अच्छावाला रेस्टुरेन्ट रहेछ। त्यसकै अगाडिपट्टि चाहिँ त्यसको नाम के अरे चराको नाम?
साह्रो।
सारुङ हो, दामी रहेछ। अनि त्यहाँभित्र चाहिँ कस्तो खोप्चा छ क्या, अनि त्यो भित्र चाहिँ उनीहरूको गुड छ। अनि हो यहाँनिर छ ठ्याक्कै यसको पछाडिपट्टि थिएन, त्यहाँ चाहिँ यिनीहरूको गुड छ। धन्यवाद।
के छ
मैले 100 रुपियाँको भनेको छु।
उखुको 100 रुपियाँ।
अँ होइन, 50को पनि छ अरे, 100को पनि छ अरे।
अरुण? कोला
मम्मी के को खानु हुने? ओके सो हामी चाहिँ रमाइलो गरेर
केरो
के हो कोला भनेको?
केरा केरा
मासुहरू के के काचाकुचु खाएर चाहिँ आइसक्यौँ। अनि दाईहरूलाई चाहिँ पसलमा छोडिदिइसकेँ। दाईहरू त अब साउजी हो होइन, अनि साउजीहरूलाई पसल
पाकेको पाकेको केराको बनाइदिनु होइन एउटा
एकछिन न साउजी हजुर 100को दुइटा।
दुई दुई
अँ हामी चाहिँ जुस खान आयौँ, जुस बनाउँदैछ यहाँ। खरबुजाको खाने हो मम्मी? खरबुजाको
खरबुजा मिठाएको मलाई
के मिठो लाग्छ त?
ऊ के मिक्स गऱ्यो भने के के हो काट्दा
उखु।
I don't like.
Okay so चिसो चिसो खाएर भन्नाले जुस सुस खाएर भोलि चाहिँ हामी अब जाँदैछौँ सौरामा, यहाँ सिमरा छोडेर। अनि ब्यागहरू किन्यो, ब्याग अनि अब फर्किँदैछौँ। अनि मम्मीले चाहिँ यहाँ तरकारी बजारमा आएर तरकारी किन्दै हुनुहुन्छ। रातिको नाइट मार्केट यस्तो छ।
80 रुपियाँ 90 रुपियाँको यो भयो।
काउली साउली के के किनेको छ सबै भित्र हाल्यो। अनि हिँड्न थाल्यो मम्मी। हामीले बोक्छु भनेको सुहाएन अरे, अमेरिकन मान्छेलाई सुहाएन अरे।
अनि यस्तो बोक्दाखेरि माग्ने मान्छे के यस्तो गर्दाखेरि कस्तो सुहाउँदैन कि कस्तो गाह्रो हुन्छ कि। पाक्यो घर जाने चप्पल खाने
अँ केही नखाने,
दामी बनाउँछ चप्पल यिनीहरूले। केरेको मात्रै खाने अलिकति मलाई हुन्छ नखाने।
पानीको बोतल त छ। ए दही खाने भन्दै थियो मम्मी।
राम्रो पाउँथ्यो मिठो त खोइ त्यहाँ बिहान तल बिहान गोपाल रियाद लगेको थियो नि
तिमी ल
मिठो है मिठो है मैले त खाइनँ है फेरि गोपाल मिठो रहेछ भन्दै थियो। त्यसले लान्छ आज चाहिँ दही लगाइन्छ। ए माथेको होला ल माथेको माथेको पातो है त्यहाँ बिहान हल्का हामी ल्याएर जानुपर्छ।
कति देखाएको मेरो अनुहारमा चाहिँ आएको आएको होला।
टिका पो लाएर रहेछ त टिका
भोलिदेखि आउँदैन।
नाच्नुहुँदैछ भने
मम्मीलाई चप्पल किनिदिएको
देखेन होला अँध्यारोमा।
के छ। लो लाइट दामी छ यसको।
यो लुगा छुट्याउनु कि यिनीहरू यसमा हालेर कता लाने घर लाने सबै त्यो लुगाहरू नलाने थुप्रो।
हेलो ब्युटिफुल पिपल भन्नु, आज लास्ट डे
लास्टै होइन, के भएको होला?
जाने, आज जाने।
फर्स्ट डे होइन
फर्स्ट आइरहेछ बल्ल गएर लास्टै भन्छ। कस्तो झन् यहाँ पुरै मर्लाई सेवाले त भोटमा झोकाएर आइरहेछ।
के को मासु रे?
यो पाडा मासु खसी भने झुकाइदियो त। के खसीको मासु हो कि कसो हो?
होइन खसीको।
ए जे पनि हाल्नु न, खाइन्छ, परिचय दिनु पर्दैन।
छाला मन पर्दैन जस्तो लाग्यो मलाई।
Okay so hello beautiful beautiful people, नमस्ते, स्वागत छ तपाईँलाई आजको नयाँ भिडियोमा।
आज चाहिँ हामी सौराहा चितवन जान लाग्छ, सौराहा घुम्नको लागि। तकरिबन एक हप्ता जति ठुलो मम्मीको घरमा बस्दै आजको यात्रा चाहिँ सिमरा हुनेवालामा चाहिँ खानासाना खाएर प्याक अघि नै गरिसकेँ। अनि त्यसपछि चाहिँ हामी लोकल गाडीमा जाने, नो रिजर्भ नो, यहाँ पनि ल्याम्बोर्गिनी पाइन्छ, no reserve no reserve, direct local, direct local. ल भात खान लागिरहेको छ हामी, मासु दाल भात मिठो छ यहाँ त, खतरा हुन्छ खानेकुराहरू, सही हो। कान्छो
पोखरा बसेर उता जानुभन्दा मुक्तिनाथ गएर आएर दर्शन गरेर आएर नि पोखरा घुम्यो हुन्छ कि।
अँ त्यस्तै गर्ने।
डबल पर्छ फेरि।
ल बाई बाई भन्दै बाबा, यहाँ
सानो बाई गरिदियो।
Bye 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 bye.
Uncle bye.
ल भाउजू बाई बाई भनिदिनु,
ए बाई, बिस्तारै जानु, ह्याप्पी जर्नी है।
ल दाइ बाई बाई भनिदिनु, बाई बाई भनिदिनु। ह्यान्डसम आएको छ भाउजू?
अँ
नहेर त
जान उहाँ अगाडि। अब
के ढल्नु?
हेरिरह क्या, हेरिरह भन्नु न। इन्जिन पछि गली
जान त्यहाँ उयो हेर, अनि पो देख्छौ त पनि।
म पाल्छु पाल्छु।
बाबु हट हट उता गऱ्यो।
इन्जिन पछि
त्यो झऱ्यो भने मोबाइल फुट्छ छोरो।
हजुर मैले
मोबाइल स्ट्यान्डहरू झन् फुटिहाल्छ नि मोबाइल।
मैले यस्तो चकातिहाल्छु।
सिक्नु, तपाईँ पनि सिक्नु।
इन्जिन पछि गली
बाबु त्यसलाई नछाउनु, त्यो हल्लिन्छ क्या।
फिङ्गर प्रिन्ट छ यता, यस्तो हेरेर मैले अता
यो डर त कस्तो होला क्या नमानेको।
आइमा
होइन हात खाली गरेको।
500 रुपियाँमा किनेको चक्लेट नि खस्यो यार। फालिदिएँ मैले।
सूर्य शान्ति हल्लाउनु के जति भन्ने
एक चम्चा दिनु न बम्बा लाएर।
होइन
ठुलो मम्मी, ठुलो मम्मी
आफ्नो पैसा खै न।
एक नौ 500 रुपियाँ, 500 रुपियाँ खसिहाल्यो।
इन्डिया नेपाल 500 रुपियाँ।
अटो बोलायो
खै मैले
नाचौँ छम छम
फुलबारी त आएको हुन्थ्यो नि त।
ठुलो आउनु ल, हामी यहाँ ल
ढोक तिमीले के
नमस्ते दिया ओ
अब कुन होइन।
नमस्ते।
बल रहेछ के
हो गया, अच्छा हो गया। ल तिमीहरूको खिचिदिन्छु म। ल हेलो भन, बोलाउनु भयो? ए अब बोलाउनु।
दिपेन दालाई फोन गरिदिनु मलाई, मेरो मोबाइल स्विच अफ भएको कि।
ओके सो हाम्रो लिमोजिन आयो होइन, अनि अब बिदाई कार्यक्रम हुँदैछ। भाउजू हजुर के भन्नुभयो? आज रात्रै भोलि राति दुई रात। हजुर खै केही थाहा छैन, अब त्यहाँनिर आफू त पहिलोचोटि जाँदैछ, पहिलोचोटि जाँदैछु भाउजू।
यो ब्याग ल्याउनु त
अब दुईजना गाइड बेगर। ल हुन्छ, राम्रोसँग बस्नु होला। खै त अर्को ए ए त्यही तिमीलाई खोजिरहेको। ल बाई भन। ल यता भिडियो युट्युबमा अस्ति बिहेमा भिडियोमा उनीहरू कुन 2 घन्टाको भिडियोमा कुन टाइममा चाहिँ उनीहरू छ भनेर अहिलेसम्म याद छ अरे। 1 घन्टा 24 मिनटमा चाहिँ म छु अरे भिडियोमा। खै यो हेलो भन्यो। ल ल बाई बाई। ल सही हो। ल गएको अब। ल बाई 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 ठुल्बा गएको। ल बाई बाई। ल अब यहाँ हाम्रो दाइलाई पनि बिदाई गर्नु, बिदाई बिदाई बिदाई। ल दाजु अब हामी जान लागेका, राम्रोसँग बस्नु होला, व्यापार बिजनेस राम्रो होस् मनोकामनाको साथ आजको हाम्रो उ यहाँ ए अँ भजन होइन बुहारीको त व्यापार बिजनेस धेरै धेरै राम्रो होस् भन्ने मनोकामना साथ हामी आज
जाँदैछौँ होइन।
जाँदैछौँ है त। जतिखेर पनि पाउँछ गाडी त्यहाँ।
सेकुवा खाने इबीमा जाने हो। सेकुवा सुकुटी खाने भए आउनुहोस्। हाम्रो पसलको नाम के हो हजुर दाइ? हाम्रो पसलको नाम सेकुवा खाने भए। हजुर के हो रे दाजु? यहाँ बोलिहाल्नु न, यहाँ बोलिहाल्नु न। पसलको नाम के हो तपाईँलाई थाहा छैन? थाहा छैन? कान्छा, कान्छा दाई, कान्छा दाई, कान्छा दाई सेकुवा पसल होइन मम्मी?
नाम लेखेर टाङ्नु पर्छ माथि, नाम लेखेर टाङ्नु भएन।
हजुर
यिनीहरू टाँस्दैन कि यहाँ माथि टाँस्नुपर्छ, टाँसेको छैन।
नाम त हुन्छ नि त, नटाँसे पनि। कान्छा दाई सेकुवा घर यो पसलको नाम, बुझ्नुभयो नि?
ल ल बुझ्यो बुझ्यो।
ल जानुपर्छ होला मम्मी अब। ल ठुलो मम्मीलाई अब बिदाई, अब यहीँनिर। ल हामी पनि तिनैजनालाई ल गाडी आइसक्यो ग्रुप हग। ल हिँड्नु जाउँ।
चिन्ता नगरिकन बस्नु होला।
ठुलो मम्मी फोन गर्छ हामी। ल ल एक्लै भयो ठुलो मम्मी त होइन, त्यहाँ छोरा बुहारी छ। ल यहाँ चाहिँ एक्लै भयो भनेको। गाडी इभी भनेको यस्तो पो लिएर आयो त, ठिकै छ पुगिहाल्छ। कति घन्टामा पुग्छ दाइ? कति घन्टामा पुग्छ? कति घन्टामा पुग्छ भाइ?
टाइममा पुग्छ।
कति बजे?
कति बज्यो भन्नाले
कति घन्टा भनेको?
अब यहाँबाट ठ्याक्कै 2.5 घन्टा लाग्छ।
2:30मा आउँछ, पुग्छ। ए ल ठिक छ, सही हो सही हो। अँ टिकट काटेँ।
म जानु गएर बस्नु त।
ल बाई बाई, टेन्सन नलिनु ल। कुन चाहिँ हो सिट? ए होइन होइन त्यसरी हुँदैन, दुईजना सँगै हुनु पऱ्यो नि कहाँ यार।
एकजना यहाँ बस्नु होइन, दुईजना सँगै।
अँ बरु पछाडि भयो नि केही छैन।
कहाँ पुग्ने दिदी तपाईँ? हेटौँडा हो?
पछाडितिर
यहाँ दिदी अगाडि आउनु त, तपाईँ हेटौँडा जाने मान्छे पनि अगाडि आउनु त, आउनु त।
ओके, सौरा पुगेपछि मैले भ्लग टन्नै खिचेको छु। सौराको एपिसोडहरू यो पछि मिलाएर हाल्छु। यो इन्टरनेट नभएर चाहिँ अप एन्ड डाउन भइरहेछ धेरै होइन, भिडियोजहरू तलको माथि माथिको तल यस्तो भइरहेछ। मिलाएर हेरिदिनु होला। धन्यवाद।